पठाउने देशको सूचीमा संसारकै सबैभन्दा माथि नेपाल पर्छ होला, सबैभन्दा माथि मध्येका केही देशमा नेपाल पर्छ। र त्यो वैदेशिक रोजगारीमा पठाउँदाखेरि त्यसले गरिब ग्रामीण बस्तीमा पारेको वैदेशिक रोजगारीमा युवाहरू गएको बारेमा कतिपयले टिप्पणी गर्दा के भन्छन् भने यो माइग्रेसन भनेको थ्रु आउट ह्युमन हिस्ट्री भइराखेको कुरा। रोजगारीको एउटा पक्षलाई, एउटा मात्रै पक्षलाई भन्छु म, जुन सशक्त ढङ्गबाट यो सिनेमामा प्रस्तुत गरिएको छ, त्यति सशक्त रूपमा प्रस्तुत गरिएको मैले अर्को सिनेमा हेरेको थिइनँ। र त्यो सिनेमा हेर्दै गर्दाखेरि मलाई मनमा के आइरहेको थियो भने हाम्रा मन्त्रीहरू, श्रम मन्त्रीहरू चाहिँ फिल्म एउटा कलाको कलात्मक दृष्टिकोणबाट हेर्ने हो भने पनि उत्कृष्ट लाग्यो। त्यो कथालाई जसरी बुनिएको छ, कलाकारहरूको अभिनयमा जुन जीवन्तता छ र सिनेमाको निर्देशकले योलाई जसरी प्याकेजिङ गर्नुभएको छ, त्यो गजब छ। एकदमै सशक्त लाग्यो। तर त्यसको साथमा यहाँ भन्नै पर्ने एउटा कुरा के हो भने वैदेशिक
Thank you.
सशक्त लाग्यो। तर त्यसको साथमा यहाँ भन्नै पर्ने एउटा कुरा के हो भने वैदेशिक रोजगारीको एउटा पक्षलाई, एउटा मात्रै पक्षलाई भन्छु म, जुन सशक्त ढङ्गबाट यो सिनेमामा प्रस्तुत गरिएको छ, त्यति सशक्त रूपमा प्रस्तुत गरिएको मैले अर्को सिनेमा हेरेको थिइनँ। र त्यो सिनेमा हेर्दै गर्दाखेरि मलाई मनमा के आइरहेको थियो भने हाम्रा मन्त्रीहरू, श्रम मन्त्रीहरू चाहिँ खिसिक्क हाँसेर नेपाली युवाहरूलाई विदेश पठाउनको लागि श्रम सम्झौता गर्दाखेरि दङ्ग परिरहेको देखिन्छ। र अहिले नेपालको वार्षिक बजेटको झन्डै झन्डै वार्षिक बजेट जति नै रेमिटेन्स भित्रिन थालेको छ, त्यसको बारेमा नै धेरैजना मग्न पर्छ, होइन? र सँगसँगै तपाईँको वैदेशिक रोजगारीमा युवाहरू गएको बारेमा कतिपयले टिप्पणी गर्दा के भन्छन् भने यो माइग्रेसन भनेको थ्रु आउट ह्युमन हिस्ट्री भइराखेको कुरा हो, यसको बारेमा धेरै चिन्ता गर्नु पर्दैन भन्छन्। तर नेपालको परिप्रेक्ष्यमा हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालको जनसङ्ख्याको अनुपातमा वैदेशिक रोजगारीमा आफ्ना युवाहरूलाई पठाउने देशको सूचीमा संसारकै सबैभन्दा माथि नेपाल पर्छ होला, सबैभन्दा माथि मध्येका केही देशमा नेपाल पर्छ। र त्यो वैदेशिक रोजगारीमा पठाउँदाखेरि त्यसले गरिब ग्रामीण बस्तीमा पारेको पीडा, समाज त्यो परिवारमा लिएर आएको विखण्डन, समाजमा लिएर आएका विकृतिहरूको बारेमा हामीले धेरै अध्ययन पनि गरेका छैनौँ र सोचेका पनि छैनौँ। र त्यसको औचित्य दर्शाउन काठमाडौँमा कतिपय हामी टिप्पणीकारहरूले के भन्छौँ भने होइन, यो त केही पनि होइन, यसले केही फरक पार्दैन भनेर न्यूनीकरण गर्न खोज्छौँ। तर काठमाडौँवासीले नि के बुझ्नु पर्यो भने बिरामी त काठमाडौँवासी पनि हुन्छ, गाउँका युवाहरू मात्रै वैदेशिक रोजगारीमा गइरहेका छैनन्। काठमाडौँवासी बिरामी हुँदा उपचार गर्ने डाक्टरहरू पनि वैदेशिक रोजगारीमा गइरहेछन् र गएको 4 वर्षमा नेपालमा उत्पादन भएका डाक्टरमध्ये झन्डै 80% देश छोडेर गए। अब त्यसको असर त काठमाडौँमा धनीमानीलाई पनि पर्ने होला। त्यसो हुनाले यो विषयलाई सबैले गम्भीरतापूर्वक लिनु पर्यो र आज फिल्म जुन ढङ्गबाट यो स्टोरीलाई प्रेजेन्ट गरिएको छ, that's amazing. र एक्टर्सहरू त हेर्नु, सुरक्षाजी, मन्जिलजी, आर्यनजी, नीतिजी र अन्य कलाकारहरूको जीवन्त अभिनय जस्तो आफ्नो ठाउँमा छँदैछ, तर त्यो जीवन्त अभिनयलाई निर्देशक सरोजजीले जसरी बाँध्नु भएको छ र प्याकेजिङ गर्नुभएको छ, that's absolutely amazing.
सशक्त कलाकार मन्जिल कुमारज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। नवनायक मन्जिल कुमार। यसै गरी चलचित्रका हामीसँग बाल कलाकारका रूपमा सफल पौडेलज्यू पनि हुनुहुन्छ। म बाल कलाकार सफल पौडेलज्यूलाई पनि अगाडि आउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अघि आउनु भएको छ कलाकारहरू र अन्य कलाकारहरू हामीसँग Seven Seas International distributor partner, digital partner, मलको एप, क्युएफएक्स सिनेमा जसले हामीलाई यो हल प्रोभाइड गर्नुभएको छ। ओके, लोकमणि सापकोटाज्यू हामीसँग आउनुभएको छ, हार्दिक स्वागत छ लोकमणि सापकोटाज्यूलाई। वरिष्ठ कलाकार लोकमणि सापकोटाज्यू हामीसँग हुनुहुन्छ, आइसक्नु भएको छ, धेरै धेरै स्वागत छ। र आज उपस्थित हुनुभएको चलचित्र कोसेढुङ्गाको यो टिम योभन्दा अझ धेरै ठुलो टिम छ र जति पनि आज उपस्थित हुनुभएको छ उहाँहरू नै हो कोसेढुङ्गालाई एउटा राम्रो चलचित्र बनाउनका लागि अहोरात्र मेहनत गर्ने टिम। उहाँहरूलाई जोरदार तालीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केही कुरा राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम सबैलाई स्वागत छ। चलचित्र कोसेढुङ्गाको यो एउटा प्रिमियर वा प्रिभ्यू नै भन्न चाहन्छु म। यसमा आइदिनु भएको छ आफ्नो अमूल्य समय म्यानेज गरेर। अब फिल्म हेर्न बसेका छौँ, मैले धेरै भन्नुपर्ने केही छ जस्तो लाग्दैन। एकछिन रिल्याक्स हुनुहोस्, आरामले एउटा खाली भएर एउटा दर्शकको रूपमा हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षाले नै यो एउटा भेटघाट जुराएका छौँ भन्ने लाग्छ। समग्रमा सबैजना अतिथिहरू, मान्यजनहरू सबैजनालाई मैले स्वागत भन्दै बाँकी फिल्म हेरौँ, के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिइहाल्नुहुनेछ भन्ने आशा छ।
Thank you so much. Okay, कलाकारहरू के बोल्नुहुन्छ? ओके, फिल्मपछि बोल्नु होला। Thank you. यहाँलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सबैलाई thank you so much उपस्थितिका लागि। भाद्र 12 गते।
त्यो पछि पनि एकदमै राम्रो छ। कलाकारहरू एकदमै राम्रो छ, विषयवस्तु पनि एकदमै राम्रो छ। सबैभन्दा मैले बधाई दिनुपर्ने पात्र हुन्छ क्यामेराम्यान बाबु।
अलिकति एक्साइटमेन्ट, अलिकति खुसी। अब आज त प्रिमियरमा सबैजना कला चलचित्रमा काम
भोलिबाट देशभर प्रदर्शन हुन्छ चलचित्र, होइन? र दोधारमा पर्नु भएको दर्शकलाई चाहिँ विशेष के भन्नुहुन्छ? पक्कै यो कोसेढुङ्गाको बारेमा त थाहा छ, किनभने नत्र भने जिन्दगीले सबैजनालाई कोसेढुङ्गा आउँदैछ है भनेर एक प्रकारको थाहा दिइसकेको छ। सो दोधारमा हुनुभएको दर्शकलाई के भन्नुहुन्छ?
धेरै माया गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। उहाँहरूको उत्सुकता देखेर उहाँहरूले फिल्मलाई पनि माया गरिदिनु आनन्द।
Okay, so congratulations. एकदमै राम्रो काम। मेरो तर्फबाट पनि तपाईँलाई बधाई छ। चलचित्र एकदमै राम्रो बनेको छ। आँटेको है।
एकदमै राम्रो, एकदम राम्रो छ। विशेष गरी तपाईँहरूको चञ्चल खालको पात्र चलचित्र हेरिसकेपछि
अहिले पनि इमोसनल, अहिले पनि म त्यही फिल्मकै लास्ट सिनमा अड्किरहेको छु। एकदमै राम्रो बनाएको काम भनेको
दाइ, बिचमा
र काहीँ काहीँ आँसु खोज्दैन थियो होला। त्यस हुनाले it's been done wonderfully, it's amazing. यो सिनेमा चाहिँ सबैले नेपालीले हेर्नै पर्छ। त्यो गीत थियो नि एउटा, के सुरुमा आएको गीत के अरे?
नत्र भने जिन्दगी व्यर्थ छ।
नत्र भने जिन्दगी व्यर्थ छ बाटुले भने जस्तो यो सिनेमा नहेऱ्यो भने अलिकति जिन्दगी व्यर्थ होला, हेर्नुपर्छ।
फिल्म एउटा कलाको कलात्मक दृष्टिकोणबाट हेर्ने हो भने पनि उत्कृष्ट लाग्यो। त्यो कथालाई जसरी बुनिएको छ, कलाकारहरूको अभिनयमा जुन जीवन्तता छ र सिनेमाको निर्देशकले योलाई जसरी प्याकेजिङ गर्नुभएको छ त्यो गजब छ, एकदमै सशक्त लाग्यो। तर त्यसको साथमा यहाँ भन्नै पर्ने एउटा कुरा के हो भने वैदेशिक रोजगारीको एउटा पक्षलाई, एउटा मात्रै पक्षलाई भन्छु म, जुन सशक्त ढङ्गबाट यो सिनेमामा प्रस्तुत गरिएको छ त्यति सशक्त रूपमा प्रस्तुत गरिएको मैले अर्को सिनेमा हेरेको थिइनँ। र त्यो सिनेमा हेर्दै गर्दाखेरि मलाई मनमा के आइरहेको थियो भने हाम्रा मन्त्रीहरू, श्रम मन्त्रीहरू चाहिँ खिसिक्क हाँसेर नेपाली युवाहरूलाई विदेश पठाउनको लागि श्रम सम्झौता गर्दाखेरि दङ्ग परिरहेको देखिन्छ। र अहिले नेपालको वार्षिक बजेटको झन्डै झन्डै वार्षिक बजेट जति नै रेमिटेन्स भित्रिन थालेको छ, त्यसको बारेमा नै धेरैजना मग्न पर्छ, होइन? र सँगसँगै तपाईँको वैदेशिक रोजगारीमा युवाहरू गएको बारेमा कतिपयले टिप्पणी गर्दा के भन्छन् भने यो माइग्रेसन भनेको थ्रु आउट ह्युमन हिस्ट्री भइराखेको कुरा हो, यसको बारेमा धेरै चिन्ता गर्नु पर्दैन भन्छन्। तर नेपालको परिप्रेक्ष्यमा हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालको जनसङ्ख्याको अनुपातमा वैदेशिक रोजगारीमा आफ्ना युवाहरूलाई पठाउने देशको सूचीमा संसारकै सबैभन्दा माथि नेपाल पर्छ होला, सबैभन्दा माथि मध्येका केही देशमा नेपाल पर्छ। र त्यो वैदेशिक रोजगारीमा पठाउँदाखेरि त्यसले गरिब ग्रामीण बस्तीमा पारेको पीडा, समाज त्यो परिवारमा लिएर आएको विखण्डन, समाजमा लिएर आएका विकृतिहरूको बारेमा हामीले धेरै अध्ययन पनि गरेका छैनौँ र सोचेका पनि छैनौँ। र त्यसको औचित्य दर्शाउन काठमाडौँमा कतिपय हामी टिप्पणीकारहरूले के भन्छौँ भने होइन यो त केही पनि होइन, यसले केही फरक पार्दैन भनेर न्यूनीकरण गर्न खोज्छौँ। तर काठमाडौँवासीले नि के बुझ्नु पर्यो भने बिरामी त काठमाडौँवासी पनि हुन्छ, गाउँका युवाहरू मात्रै वैदेशिक रोजगारीमा गइरहेका छैनन्। काठमाडौँवासी बिरामी हुँदा उपचार गर्ने डाक्टरहरू पनि वैदेशिक रोजगारीमा गइरहेछन् र गएको 4 वर्षमा नेपालमा उत्पादन भएका डाक्टरमध्ये झन्डै 80%ले देश छोडेर गए। अब त्यसको असर त काठमाडौँमा धनीमानीलाई पनि पर्ने होला। त्यसो हुनाले यो विषयलाई सबैले गम्भीरतापूर्वक लिनु पर्यो र आज फिल्म जुन ढङ्गबाट यो स्टोरीलाई प्रेजेन्ट गरिएको छ, that's amazing. र एक्टर्सहरू त हेर्नु, सुरक्षाजी, मन्जिलजी, आर्यनजी, नीतिजी र अन्य कलाकारहरूको जीवन्त अभिनय आफ्नो ठाउँमा छँदैछ, तर त्यो जीवन्त अभिनयलाई